राजा महेन्द्रले सुरु गरेको गाउँ फर्क अभियान अहिले कहाँ छ? गाउँ रित्तिँदा पनि यो अभियान कति महत्त्वपूर्ण थियो भनेर किन बुझिएन, किन बुझाइएन? कसले मार्यो राजा महेन्द्रको त्यो सपना? विक्रम सम्वत 2024 को कुरा हो। नेपालका राजा महेन्द्र वीर विक्रम शाहले एउटा यस्तो कानुन बनाए जुन त्यो जमानामा सुन्दै अचम्म लाग्थ्यो। देशका मन्त्री, सचिव, फर्स्ट क्लासका सरकारी अधिकारी जो जो काठमाडौँको सुविधाभित्र बसेर देश चलाउने भनिन्थे, ती सबैलाई वर्षमा कम्तीमा 15 दिन गाउँ गएर श्रमदान गर्नै पर्ने अनिवार्य बाध्यता भयो र यो नियमको पालना नगरेसम्म कुनै पनि पञ्चायती तहमा उम्मेद्वार बन्ने अनुमति मिल्दैन थियो। यो नियम बन्नुको पछाडि एउटा धेरै ठूलो र गहिरो पीडा लुकेको छ। राजाले देखेका थिए कि नेपालका गाउँहरू बिस्तारै रितिँदैछन्, खेतबारी सुनसान हुँदैछन् र जनता काठमाडौँ उपत्यका र तराईका समथर भूमितर्फ भासिँदैछन्, किनभने त्यहाँ बाटो थियो, बजार थियो, अस्पताल थियो, जीविकाको आशा थियो। तर पहाडको गाउँमा ती सबै थिएन। राजाले बुझेका थिए कि यो सिलसिला रोकिएन भने देशको मेरुदण्ड नै भाँचिनेछ, किनभने नेपाल भनेको काठमाडौँ मात्रै होइन, नेपाल भनेको ती हजारौं गाउँहरू हुन् जहाँ देशको असली जरा गाडिएको छ। त्यसैले जन्मियो गाउँ फर्क राष्ट्रिय अभियान। यो अभियान केवल एउटा नारा मात्र थिएन, यो राजाको व्यापक सोचको एउटा टुक्रा पनि थियो। विक्रम सम्वत 2024मा मन्त्रीले गाउँ जानै पर्थ्यो अनिवार्य, तर आज विक्रम सम्वत 2082मा गाउँमा मन्त्री होइन, केही गाउँमा त मान्छे नै छैनन्। गाउँ फर्क अभियानको मूल आत्मा सुन्दर थियो, सरकार जनता कहाँ जाने, जनता सरकार कहाँ होइन। शहरबाट पढे लेखेका युवालाई गाउँ पठाउने, पञ्चायती कार्यकर्तालाई गाउँ गाउँमा प्रशिक्षित गर्ने, ग्रामीण विकास र चेतना फैलाउने। यो बिउ राजाका सल्लाहकार एवं पञ्च स्वयम्भूनाथ कार्कीको अवधारणाबाट उम्रिएको थियो, जुन राजा कहाँ पुग्यो र राजा महेन्द्रले त्यसलाई कानुनी रूप दिए। तर त्यसपछि जे भयो नि त्यो सबैभन्दा ठुलो विडम्बना हो। राजा महेन्द्र विक्रम सम्वत 2028मा बिते, तर त्यसको केही वर्षपछि विक्रम सम्वत 2032मा राजा वीरेन्द्रको पालामा संविधान संशोधन भयो भनिन्छ, जसले गाउँ फर्क अभियानको मौलिक आत्मा, सामाजिक सेवा, श्रमदान, ग्रामीण चेतनालाई मारेर त्यसको ठाउँमा अप्रत्यक्ष निर्वाचन प्रणाली राखिदियो। अभियान राजनीतिको औजार बनिदियो। तर यसो भन्दैमा राजा वीरेन्द्रले महेन्द्रको सपना मारे भन्न खोजेको होइन। त्यो बेलाको आवश्यकता सायद त्यही सम्झिए राजा वीरेन्द्रले, र सायद राजनीतिक दबाव पनि थियो। त्यसपछि जुन बिउ रोपिएको थियो त्यो उम्रिनै पाएन, राजनीतिको खरानीमा गाडियो। अनि विक्रम सम्वत 2037मा फेरि अर्को संशोधन। तर अभियान असफल हुनुको एउटा मात्र कारण राजनीति थिएन, अझ गहिरो कारण थियो वास्तविकता र सपना बीचको खाडल। नेपालको 80% भूभाग पहाड र हिमाल हो। यसले के बताउँछ भने नेपाल एउटा यस्तो भूगोलमा अवस्थित छ जहाँ बाटो बनाउनु, बजार पुर्याउनु, अस्पताल खोल्नु, बिजुली दिनु प्रत्येक काम अर्को देशको भन्दा 3 गुणा महँगो र कठिन छ। त्यस्तो ठाउँमा एकपटक शहरको सुविधा भोगिसकेका मान्छेलाई गाउँ फर्क भनेर कानुन बनाए पनि ऊ चाहँदैन। यो हामी नेपालीको सुख सुविधा भोग गर्ने विलासी जीवनशैलीको उपज हो। हामी दुःख गरेर गाउँ समाज र देश बनाउन चाहँदैनौँ। हामीलाई त हातमा मोबाइल बोकेर अरूलाई पुरै कुरा नबुझी, पुरै तथ्य थाहा नपाई गाली गर्ने बानी परेको छ। र अर्को कुरा, जबसम्म गाउँमा सम्मानित जीवनको आधार हुँदैन नि तबसम्म कुनै अभियानले काम गर्दैन। यो सत्य राजा महेन्द्रको पालामा पनि थियो, आज पनि उत्तिकै सत्य छ। तर सायद महेन्द्रको यो नीतिको आवश्यकता हाम्रा नेताहरूले बुझिदिएको भए सायद नेपाल अर्कै हुन्थ्यो। आमाले पकाएको ढिँडो, आफ्नो खेतको साग, यो जीवन छाडेर 50 डिग्री घाममा अर्काको भवन बनाउन जानु पर्दैन थियो। यो बाध्यता हो, रहर होइन। आज विक्रम सम्वत 2082मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थानद्वारमा बिहान उज्यालो हुनसाथ जुन दृश्य देखिन्छ नि, त्यो नेपालको सबैभन्दा मार्मिक दृश्य हो। आमाले छोराको ब्याग मिलाइदिइरहेकी छिन्, श्रीमतीले श्रीमानको आँखामा केही भन्न नसकेर रोइरहेकी छिन्, बाबु छोराको कपालमा हात राख्दै ख्याल गर्नु है भन्दै भारी मन लिएर आँसु थामिरहेका छन्। यो दृश्य हरेक दिन हरेक बिहान दोहोरिन्छ। आज लाखौं नेपाली विदेशमा छन्, कोही रहरले त कोही बाध्यताले, तर यी सङ्ख्याको पछाडि कति मानवीय पीडा छ त्यो कुनै तथ्याङ्कले भन्न सक्दैन। यो लाखौं नेपालीको विडम्बना हो जो बिहान 4 बजे उठेर 50 डिग्रीको तापक्रमको घाममा मैदानमा सिमेन्ट बोक्छ, बेल्चा हान्छ, अर्काको महल बनाउँछ र रात पर्दा माटोको झुप्रोमा 8-10 जना कोचिएर सुत्छन्, गाउँको आमाले पकाएको ढिँडोको सपना देख्दै। यसको सामाजिक असर अझै गहिरो छ। गाउँमा अब युवा छैनन्, बाँकी छन् त आमाहरू, बुबाहरू, बुढापाकाहरू र बालबच्चा जो बाबुविहीन हुर्किरहेका छन्। बिरामी परे अस्पताल लैजाने मान्छे छैन, मलामी जाने मान्छे छैन, विवाहमा नाच्ने मान्छे छैन। अनि विडम्बना के भने कृषि प्रधान देशमा अब कृषि काम गर्न सीमा पारीबाट श्रमिक बोलाउनु पर्ने अवस्था आइसकेको छ र श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेदका घटनाहरू पनि बढिरहेका छन्। टाढा रहँदा रहँदा माया ममता टुट्छ, परिवार बिग्रिन्छ, देशले रेमिटेन्स त पाउँछ, तर बदलामा के गुमाइरहेको छ? परिवार, समाज, जीवनको रसरङ्ग, गाउँको सामूहिक जीवन। राजा महेन्द्रले विक्रमसम्म 2020 को दशकमा जुन प्रश्न सोधेका थिए नि, हाम्रा गाउँ किन रित्तिँदैछन्, हाम्रा जनता किन आफ्नो माटो छोडिरहेका छन्, त्यो प्रश्न त्यो बेला आन्तरिक थियो, नेपालभित्रै काठमाडौँ र तराईतर्फको बसाइ सराइको थियो। अनि उनैले भने गाउँ फर्क। उनका मन्त्रीहरूले गाउँ जाने नाटक गरे, कोही साँच्चीकै गए पनि। पञ्चायती कार्यकर्ताहरू गाउँ गाउँ पुगे, राष्ट्रिय स्तरमा हलचल भयो, तर भूगोलको क्रूर सत्यसँग लड्न नसकेर राजनीतिक इच्छा शक्तिको कमीले र अभियानलाई राजनीतिक औजार बनाएर त्यो सपना पुरा हुन सकेन। अझ त्यो प्रश्न झनै ठुलो भएर हामीलाई सोधिरहेको छ, अब गाउँ मात्र होइन देश नै रित्तियो भने के गर्छौ? त्यो बेला भारतीय सहर जान्थे, अहिले खाडी र मलेसिया पुग्छन्। त्यसबेला एउटा राजाले रोक्न खोजे, आज कसैले रोक्न चेष्टै गरेको छैन, बरु रेमिटेन्सको तथ्याङ्क हेरेर खुसी हुन्छन्। महेन्द्रलाई तानाशाह भनिन्छ र उनले गरेका गल्तीहरू वास्तविक नै हुन्, तर उनले आफ्नो जनतालाई परदेशको 50 डिग्री घाममा पसिना बगाउनबाट बचाउन खोजेका थिए। त्यो सपना पुरा भएन। आज नेपालको जराती गाउँ आफ्नै परिवारसँग आफ्नै देशमा इज्जतका साथ बाँच्न पाउनु यो हरेक नेपालीको हक हो, जुन अझै पुरा भएको छैन। हवस् त।